आर्थिक वर्ष सुरु भएसँगै सुदूरपश्चिम प्रदेश सरकार बजेट शून्यताको अवस्थामा पुगेको छ। बजेट सम्बन्धी कानूनहरू, आर्थिक ऐन र विनियोजन ऐनको अभावमा सरकारको आम्दानी र खर्च ठप्प छ। सरकारले प्रदेशसभा बैठकमा 1 असारमा प्रस्तुत गरेको बजेट पास हुन नसक्दा खर्च लगायतका आर्थिक गतिविधि ठप्प भएको हो। यसको प्रत्यक्ष असर सेवाग्राहीलाई परेको छ। नयाँ आर्थिक ऐन पारित हुन नसकेको कारण राजस्वको दर नै निर्धारण नभएकोले काम सेवा दिन नसकेको कुरा सेवाग्राही अनभिज्ञ छन्।
प्रदेश सरकारले जनताका मुद्दाहरू, जनताका हक हित अधिकारका कुराहरूलाई वञ्चित बनाउने खाले जुन किसिमको सुदूरपश्चिम सरकारबाट भइरहेको छ।
सरकारको यो गतिविधि राम्रो भएन, जनतालाई चाहिँ दुःख दिने काम गर्नु भएन हैन। यो चाहिँ सुधारको रूपमा चाहिँ आउनै पर्छ।
हरेक दिन राज्य कोषमा उठ्ने लाखौं रुपियाँ जुन राज्यको ढुकुटीमा जम्मा हुने पैसा छ त्यो जम्मा हुन पाइरहेको छैन। यतिसम्म चाहिँ यो किसिमको राजनीतिक अस्थिरताले एकदमै किसिमको नागरिकको प्रत्यक्ष रूपमा जनजीवनमा पनि प्रभाव परिरहेको छ भने अर्कोतर्फ चाहिँ राज्य कोषलाई पनि दैनिक लाखौं रुपियाँमा चाहिँ घाटा परिरहेछ।
प्रदेशसभाबाट आर्थिक ऐन पारित हुन नसक्दा के को आधारमा कति रकम राजस्व लिने भन्ने कार्यालयहरू अन्यलमा छन्। प्रदेश सरकारको बजेट पारित हुन नसकेको अवस्थामा आर्थिक ऐन समेत पारित नभएकोले नयाँ आर्थिक वर्षमा राजस्व लिएर काम गर्न समस्या भएको कार्यालय प्रमुखहरूको भनाइ छ।
नयाँ चालु आर्थिक वर्ष 2081 को लागि आर्थिक ऐन चाहिँ पारित भइ नसक्दा हामीले के कति शुल्क लिने भन्ने विषयमा चाहिँ क्लियर हुन नसक्दा हामीले त्यसको लागि सम्बन्धित निकायमा पनि हामीले चाहिँ पत्राचार चाहिँ गरेका थियौँ। त्यहाँबाट पनि स्पष्ट खालको कुनै निर्णय भइ नआउँदा अहिले चाहिँ पक्कै पनि सर्भिस डेलिभरी गर्न एकदमै गाह्रो परेको अवस्था चाहिँ छ।
सबभन्दा बढी राजस्व उठ्ने भनेको हाम्रो ब्लू बुक होइन, नवीकरण कर, यो गाडी सम्बन्धी हो। सबभन्दा बढी राजस्व उठ्ने नै त्यही हो। त्यो चाहिँ पूर्ण रूपमा बन्द छ। ब्लू बुक रिन्यू, जाँच पास अनि रुट पर्मिट यो सबै बन्द छ।
केन्द्रमा भएको सत्ता समीकरण फेरबदलसँगै एमाले सरकारको समर्थन फिर्ता लिएपछि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारी अल्पमतमा छन्। सोडारी नेतृत्व सरकारका आन्तरिक मामिला मन्त्री सुरेन्द्र पालले असार 1 गते आर्थिक वर्ष 2081-82 का लागि 31 अर्ब 62 करोड 98 लाख 28 लाखको बजेट प्रदेशसभामा प्रस्तुत गरेका थिए। उक्त बजेट पारित नहुँदै एमाले सत्ताबाट बाहिरिएपछि समस्या भएको हो। आफूले अध्यादेश ल्याएरै भए पनि बजेट पास गर्ने तयारी गरेको, तर कंग्रेस एमालेको अवरोधको कारण बजेट पास हुन नसकेको मुख्यमन्त्री सोडारी बताउँछन्।
विशेष अधिवेशन बोलाउने भन्ने ढङ्गको कुरा आएको सुन्दैछौँ। त्यसो भए कारण हामीले चाहिँ अध्यादेश ल्याएर यो रिक्ततालाई, अप्ठ्यारोलाई हामीले चाहिँ बन्द गर्न खोजिरहेछौँ। तर साथीहरू चाहिँ त्यो सुल्टो बाटो जान नदिएर खास गरी प्रदेश प्रमुखलाई प्रयोग गरेर यो केही केही काम गर्न रोकिरहेका छन्। अब यो धेरै लम्बिँदैन, यस कुरालाई पनि हामी प्रदेश प्रमुखजी आउनुभयो भने अब अरू साथीहरू, राजनीतिक दलका साथीहरू सल्लाह गरेर हामी एक छिटै निकास दिन्छौँ।
आफ्नै पार्टीका आन्तरिक मामिला मन्त्री पालले प्रस्तुत गरेको बजेटमाथि छलफल नै नहुँदै एमाले सरकारबाट बाहिरिँदै समर्थन फिर्ता लिएपछि बजेट अन्यलपूर्ण अवस्थामा पुगेको हो। बजेटप्रति कंग्रेसले विरोध जारी राखे पनि असारको अन्त्यतिर बजेटमाथि छलफल गर्दै पास गर्ने सोचमा तत्कालीन सत्ता गठबन्धन दलहरू थिए। तर यति छिट्टै सत्ता समीकरण बदलिने भ्यौ नपाउँदा एकीकृत समाजवादी नेतृत्वको सरकार सङ्कटमा पर्नुका साथै सुदूरपश्चिम प्रदेशकै बजेट शून्यताको अवस्थामा पुगेको हो। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।